नेपाल र कुवेत बीच ऐतिहासिक सम्झौता, अब हरेक वर्ष T20 र ODI series. नमस्कार नेपाली क्रिकेट प्रेमी साथीहरू, आजको यस भिडियोमा नेपाली क्रिकेटको लागि एक अत्यन्त ठुलो खबर रहेको छ। कुवेत क्रिकेट बोर्डसँग नेपालले ऐतिहासिक सम्झौता गरेको छ। अन्तर्राष्ट्रिय क्रिकेटमा नयाँ अध्यायको सुरु हुनेछ। त्यो ऐतिहासिक सम्झौताभित्र कस्ता कस्ता शर्तहरू छन्, आउनु छलफल गरौँ। नेपाली क्रिकेटलाई दिलबाट चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। नेपाली क्रीकेट बोर्ड र कुवेत क्रीकेट बोर्ड बीच चाहिँ पुरुष तथा महिला क्रिकेटको चाहिँ विकास गर्नको लागि चाहिँ द्विपक्षीय साझेदारी भएको छ साथीहरू। नेपाल र कुवेत क्रीकेट बोर्ड बीच चाहिँ दुवै देशको क्रिकेटको विकासको लागि चाहिँ 2026बाट चाहिँ यी शर्तहरू लागू हुनेछन्। यस सहमतिमा चाहिँ हरेक वर्ष 3वटा T20 match हुनेछन्। ती म्याचहरू चाहिँ एकचोटि नेपालमा भएपछि अर्कोचोटि कुवेतमा हुनेछन् र देश र विदेशमा चाहिँ दुवै गरी चाहिँ यी T20 match हुनेछन्। साथसाथै यसमा 50 ओभरको म्याच पनि जोडिएको छ। थप रोमाञ्चक कुरा यो छ कि साथीहरू, 2026 को T20 world कपको चाहिँ एसिया रिजनल क्वालिफायरमा चाहिँ यी दुवै टोली चाहिँ एउटै समूहमा छन्। यसको अलावा एउटा जापान रहेको छ। नेपाल र कुवेत बीच चाहिँ कडा प्रतिस्पर्धा हुने देखिन्छ साथीहरू। भले ओडिआईमा चाहिँ नेपाल कुवेतभन्दा एकदमै अगाडि छ, तर T20मा हेर्दाखेरि चाहिँ यी दुवै कन्ट्री चाहिँ बराबर लेभलमा देखिन्छ। यो साझेदारीले चाहिँ एसोसिएट कन्ट्रीहरूमा चाहिँ क्रिकेटको विकासको लागि एकदमै ठुलो योगदान हो। यो साझेदारी भनेको चाहिँ एउटा एसोसिएट कन्ट्रीहरू बीच चाहिँ कति राम्रो चाहिँ समझदारी छ, कति राम्रो गरी चाहिँ एकअर्कालाई सपोर्ट गरेर चाहिँ क्रिकेटमा विकास गर्दैछ भन्ने चाहिँ यो साझेदारीले, यो सहमतिले देखाइन्छ। यसले गर्दा उदयमान खेलाडी, जहाँ चाहिँ कुवेतका नयाँ नयाँ खेलाडी, नेपालका नयाँ नयाँ खेलाडीले चान्स पाउनेछन्, आफूलाई चाहिँ अन्तर्राष्ट्रिय स्तरमा चाहिँ प्रमाणित गर्ने एउटा सुनौलो मौका पनि हुनेछ दुवै पक्षका, दुवै टिमका खेलाडीहरूलाई। नेपाली क्रिकेटको विकासको लागि यो ऐतिहासिक साझेदारी सहमतिले चाहिँ अन्तर्राष्ट्रिय स्तरमा चाहिँ नयाँ ढोका खोल्नेछ। तपाईहरूलाई यो सम्झौता कतिको महत्त्वपूर्ण लाग्यो यसो कमेन्ट गर्नुहोला। 2026 को चाहिँ T20 World Cup Asia regional क्वालिफायरमा चाहिँ नेपाल र कुवेत सँगै छन्, त्यसको अलावा जापान छ। यी दुवैले चाहिँ अर्को राउन्ड पुरा गर्नेछन्। यी दुवै टिम चाहिँ सुपर सिक्समा पुग्नेछन् साथीहरू, किनकि जापान भनेको नेपाल र कुवेतभन्दा एकदमै पछाडि परेको छ है क्रिकेटमा हेर्दाखेरि है साथीहरू। यिनी दुवै टिमले चाहिँ एकअर्कासँग हारे पनि जापानसँग जिते पनि साथीहरू है एकदमै स्योर हिसाबले चाहिँ यिनीहरू सुपर सिक्समा पुग्नेछन्। आशा छ कुवेत टिमले पनि सुपर सिक्समा गएर पनि एकदमै राम्रो प्रदर्शन गरोस् र T20 world cup 2026मा चाहिँ श्रीलङ्का र इन्डियामा चाहिँ हुन गइरहेको चाहिँ T20 world कपमा चाहिँ सहभागी जनाऊ अनि नेपाली क्रिकेट र कुवेत क्रिकेट बीच भएको त्यो सहमतिलाई पनि अगाडि बढाऊ। एकदमै दुवै टिमको क्रिकेट बोर्डले चाहिँ आफ्नो व्यक्तिगत स्वार्थ नहेरिकन आफ्नो क्रिकेटमा चाहिँ नलेज ल्याओस् है, आफ्नो क्रिकेटको विकासमा चाहिँ अगाडि बढोस् है। सकेसम्म चाहिँ नेपालभन्दा चाहिँ कुवेत क्रिकेट भनेको चाहिँ अछुत छ, मतलब त्यसमा चाहिँ हरेक कन्ट्रीका हरेक देशका चाहिँ खेलाडीहरू समावेश भएका छन्। प्रायः जसो पाकिस्तानका, इन्डियाका खेलाडीहरू रहेका छन्। त्यही भएर चाहिँ नेपाली क्रिकेट एउटा शुद्ध नेपालीको क्रिकेट टिम हो है। अब कुवेत टिमभन्दा चाहिँ नेपाली टिमलाई माया गर्ने, नेपाली क्रिकेट टिमलाई माया गर्ने हजारौँ लाखौँ फ्यानहरू रहेका छन् यहाँ। अहिले त्यो फ्यानको कुरा भन्दा पनि क्रिकेटमा विकास कसरी हुन्छ त? नेपाल सँगसँगै भएको अफगानिस्तानले चाहिँ टेस्ट कन्ट्रीको दर्जा पाइसक्यो है। ठुला ठुला कन्ट्रीहरूलाई, अस्ट्रेलिया जस्तो देशहरूलाई हराउन सक्ने क्षमता भइसकेको छ उसलाई पनि है। एकचोटि हराएका होइनौँ र हामीले 2014 को T20 world कपमा पारस खड्काको कप्तानीमा चाहिँ बङ्गलादेशमा भएको है, त्यसमा हामीले अफगानिस्तानलाई हराएनौँ र T20 world कपमा चाहिँ अहिले हेर्नुहोस् है अफगानिस्तानको सरकार कस्तो छ है, जसले चाहिँ स्पोर्टलाई चाहिँ त्यति प्राथमिकता दिन्न, तर नेपालको सरकार, नेपालका मान्छे कति राम्रोसँग आफ्नो क्रिकेटलाई मन पराउँछन्, सपोर्ट गर्छन्। अफगानिस्तानको क्रिकेट बोर्ड चाहिँ अफगानिस्तानका प्लेयरहरूले बनाएको क्रिकेट हो। रसिद खान, करिम जनत, मोहम्मद नबी जस्ता खेलाडीहरूले चाहिँ विदेशी लिगहरूबाट कमाएको पैसाले चाहिँ आफ्नो क्रिकेट बोर्ड चलाए। आफ्ना नयाँ पुस्ताका खेलाडीहरूलाई चाहिँ विकास गर्नमा चाहिँ उनीहरूको योगदान ठुलो छ है। अहिले चाहिँ भर्खरै भर्खरै चाहिँ अब क्रिकेटमा विकास हुँदैछ त्यहाँ पनि।
तिनीहरूको त्यो कन्डिसन हेर्दाखेरि चाहिँ त्योभन्दा कतिौँ कुरो हाम्रो राम्रो छ। तैपनि हामीले सोचे जस्तो चाहिँ क्रिकेटमा प्रतिफल लिन सकेका छैनौँ साथीहरू। अहिलेको यो स्टेजसम्म आइपुग्दा साथीहरू है, नेपाली क्रिकेटलाई नेपाली क्रिकेट फ्यानहरूको फुल्ली माया छ, क्यानको सपोर्ट छ, सरकारको सपोर्ट छ। अब ग्राउन्डहरूको विकास हुँदैछ। अझ पनि हामी ओमान, युए, नेदरल्यान्ड, स्कटल्यान्ड जस्तो टिमहरू।